हेलो नमस्ते सबैजनालाई, it's me Samir vlog. So आजको भ्लगमा स्वागत छ, welcome छ तपाईँहरूलाई है। बाहिरतिरबाट चाहिँ मैले भ्लग स्टार्ट गरिसक्यौँ। अब त्यही हो, अहिले चाहिँ टाइमको कुरा गर्नुपर्छ चाहिँ टाइम ठ्याक्कै बिहानको 10 बजिरहेको छ टाइम। सो अब चाहिँ खानासाना खाने टाइम भयो नि त। सो खाना खान जाँदैछु, खानासाना खान्छौँ। अनि त्यसपछि अहिले बाहिरतिर छु नि त म, खानासाना खानु पऱ्यो है। खाना खान जाँदैछु। अब घरमा त्यहाँ माथि घर छ। अब त्यसपछि चाहिँ त्यहाँ हाम्रो पुरानो भनौँ न, त्यहाँ चाहिँ अब पुरानो क्या पहिल्यैदेखिको भनौँ न घर छ कि त्यहाँ माथि हाम्रो त्यहाँ लेक भन्छ। अब लेकतिर चाहिँ त्यहाँ जान लाग्छौँ हामी, म देखाउँछु त्यहाँनिर है। हाम्रो पनि त्यहाँ अब घर छ नि त, घर छ, म देखाउँछु। हामी अब भएर चाहिँ जान लाग्छौँ। त्यही हो, काम भनेको काम त गर्नु पऱ्यो है। काम चाहिँ अब जहाँसम्म लाग्छ मलाई चाहिँ काम भनेको ठुलो सानो चाहिँ हुँदैन जस्तो लाग्छ है। अब काम भनेको अब सानो ठुलो चाहिँ हुँदैन जस्तो लाग्छ। काम त गर्नु पऱ्यो है, काम गरिरहेकै हुन्छ यहाँ संसारमा, काम नगर्ने को छ र है, जो पनि काम गरिरहेकै हुन्छ। काम भनेको फरक फरक टाइपको हुन्छ, फरक फरक सिस्टमको हुन्छ काम है। तर सानो ठुलो चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई। अब त्यही हो मलाई लाग्ने कुरा भने अब है। अब यस्तो उस्तो चाहिँ नभन्नु होला, काम अब गर्नुपर्छ है। काम गर्नलाई डराएर लजाएर हुँदैन, काम आफ्नो काम छ, जो पनि काम गरिरहेकै हुन्छ संसारमा, काम नगर्ने कोही पनि छैन, काम गरिरहेकै हुन्छ। काम बरु फरक फरक टाइपले हुन्छ जहाँसम्म लाग्छ है मलाई चाहिँ अब त्यस्तै लाग्छ। काम सजिलो गाह्रो हुन सकिन्छ, तर सानो ठुलो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई है। सो अब त्यही हो। अब हाम्रो यहाँ फेरि काली छ नि त, काली पहिल्यैदेखि हुन्छ नि, यहीँ पालेको हो नि त, पालेको कुकुर भएर नि होला है। यसो एकदम जिस्काउँछ कि मलाई। टक्क बाबामा जाएको यसरी बाँधेर, गर्मी छ नि त, यस्तो गर्मी छ कि गर्मी अति छ क्या। म जाँदैछु है, हामी चाहिँ निक्लिहालेको खाना खाएर। ल अब चाहिँ चल्दै गयो, हिँडेर जाँदैछु। अहिले ठ्याक्कै टाइम 11 बजेर 40 मिनट भइरहेको छ। अब त्यहाँ पुग्दाखेरि त 12-1 बज्छ होला यार, 1 घन्टा 1.5 घन्टा समथिङ त्यस्तै लाग्छ। हिँडेर जाँदैछु। त्यहाँ ट्र्याक्टर छ अगाडि, यो बारी जोत्नेवाला ट्र्याक्टर लिएर चाहिँ जाँदैछु। त्यहाँ अब जोत्नु पऱ्यो नि, जोत्नु पऱ्यो, त्यहाँ काम हुन्छ है। जाँदैछु काम गर्नलाई डराएर, त्यो भनौँ न डराएर लजाएर चाहिँ हुँदैन। काम भनेको त्यही सबले गरिरहेकै हो। गाउँघरतिर यस्तै हुन्छ है, कृषि सम्बन्धी काम हुन्छ जहाँ पनि त्यही हो। त्यही हो, रेस्पेक्ट गर्नुपर्छ। काम भन्नु सानो ठुलो हुँदैन, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ। ठिकै छ है। अब हामी जाँदैछु रोडै रोडै, त्यहाँ माथि लेकमा पुग्नुपर्छ कि वहाँ माथि।
अगाडि
ल सर है, यस्तो गर्मी छ कि अब ट्र्याक्टर लाँदैछु नि त हामी, दाजुभाइ हुँदैछ पालै पालो। त्यहाँ अहिले चाहिँ त्यहाँ दाइको पालो, हामी दुईजना चाहिँ पालै पालो हुन्छ नि, ट्र्याक्टर चलाएर हिँड्दा छु क्या। अब त्यहाँ टाढा छ कि, धेरै टाढा छ। अब चाहिँ यहाँ बजार आइपुग्यो। बजारमा चाहिँ म चलाउँछु नि त। अघि त्यहाँ अलिकति भिडियो गरेर दाइले। त्यही हो, गर्मी त यस्तो गर्मी छ कि देख्न सक्नुहुन्छ ल, पसिना पसिनै पसिन्छ कि भिडियोमा खासै नदेख्ने। तर यस्तो ल गर्मी अति छ नि त, घाम यहीँबाट थाहा हुन्छ नि, यस्तो घाम छ कि। त्यही हो, जाँदैछु टक्क पारामा। अब 1 घन्टा लाग्छ होला। हामी घरबाट निस्केर आधी घन्टा बढी भइसक्यो, 1 घन्टा हुन लागिसक्यो। अब यहीँबाट फेरि 1 घन्टा त्यस्तै लाग्छ यहाँ पुग्नलाई फेरि।
टाढो छ नि त, टाढा छ नि त। अब त्यहाँ लेकमा चाहिँ जाँदैछु। सर हावा यार, हावा आउँदाखेरि चाहिँ खत्रै मजा आउने। त्यही हो, पालै पालै चलाइरहेको छु। अब यहाँ बजारमा चाहिँ, बजारमा आइपुग्यो, बजारमा चाहिँ म चलाउँछु। टक्क लाएर होइन, हामी चाहिँ अब बजार नै कटिसक्यौँ। अहिले चाहिँ हामी पालै पालै दाजुभाइ हुन्छ नि, पालै पालै चलाइरहेको छु। अहिले चाहिँ दाइले चलाइरहेको। यस्तो गाह्रो हुने कि गर्मी अति छ नि त। त्यही हो है, अब किसानको छोरा भएपछि यतिको चाहिँ हुनु पऱ्यो है। फ्री टाइममा अब मम्मी ड्याडीलाई सपोर्ट सहयोग त गर्नु पऱ्यो नि त। यस्तै छ है, फ्री टाइममा अब के गरेर बस्नु घरमा नि है, फ्री टाइमको बेलामा यसो सपोर्ट गर्नुपर्छ। किसानको छोरा भएपछि चाहिँ यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब फ्री टाइम भएको बेलामा यसो मम्मीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि त। त्यही हो, जाँदैछु। अब चाहिँ पुग्न लाग्यो भनौँ न। अब चाहिँ 10-15 मिनटमा चाहिँ पुगिन्छ। ल अब चाहिँ त्यहाँ पुगेपछि चाहिँ हामी भेट्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब हुन्छ नि हाम्रो पुरानो के पुरानो गाउँ टाइपको हो नि त, पुरानो गाउँ टाइपको। अब त्यहाँ घरहरू छ, घर चाहिँ नयाँ छ, फेरि घर नयाँ छ तर ठाम चाहिँ पुरानो। खासै घरमा मान्छेहरू नबस्ने कि। ल अहिले त्यहाँ पुगेर म देखाउँछु। जस्ट फाइनली आइपुग्यो हामी चाहिँ यहाँ ट्र्याक्टर त्यहाँ। हाम्रो घर चाहिँ यही हो, यहाँ पनि छ, त्यहाँ माथि छ घर अङ्कलहरूको यो चाहिँ। ल फाइनली हामी चाहिँ यहाँ लेक पनि आइपुग्यो। अब चाहिँ यहाँ काम हान्नु पऱ्यो नि त है। हाम्रो चाहिँ यो पुरानो अब घर चाहिँ नयाँ हो, यहाँ मान्छे चाहिँ बसेको छैन कि भनौँ न, मान्छेहरू यताउति बसेको छैन, के के घर मात्रै छ क्या, घर छ यता जग्गाहरू छ अनि खेतबारीहरू है। त्यही हो, जस्ट फाइनली आइपुग्यो। अहिले चाहिँ ठ्याक्कै 2 बजिरहेको छ टाइम लाग्यो, 2 घन्टा बढी बढी लागिसक्यो भइसक्यो है। अब त्यही हो, आइपुग्यो। टक्क लागेर दामी मौसम ठिकै छ, मौसम अब यस्तै हो, मौसम चाहिँ दामी छ, तर घामले चाहिँ लास्ट डढ्यो कि पोल्यो भनौँ न, घामले चाहिँ लास्ट पोल्यो। त्यहीँबाट आएको थियौँ ल हामी, अलिकति देखिरहेको नि ल, त्यहाँ छेकिरहेको रहेछ ऊ त्यहाँ, हामी त्यहीँ डाँडाबाट आएको थियौँ कि। जस्ट फाइनली आइपुगिसक्यो। अब चाहिँ यहाँ जोत्नु पर्ने हुन्छ नि त। अब किसानको छोरा भएपछि यतिको त हुनु पऱ्यो नि होइन। अब फ्री टाइममा यसो मम्मी बुवाहरूलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त। अब त्यही हो, काम हान्नुपर्ने हुन्छ। टक्क लगाएर काम सुरु गरिसक्यो खान। त्यहाँ माथि बाघको उता बाघ आएर यहाँनिर साँच्ची आयो, कत्रो या कत्रो ठुलो आएर रहेछ है बाघ। यहाँनिर ल ल बाघको खुट्टाको डाम रहेछ यार। यहाँनिर कत्रो यो जङ्गल छेउमा पर्छ नि त, जङ्गल छेउमा पर्छ नि त, त्यही भएर अब यसो है हेर्नु पर्यो। ल यहाँनिर ल आमा कत्रो यार, कत्रो ठुलै आएर रहेछ है बाघ, कत्रो ठुलो बाघ आएर रहेछ है, टाइगर, आमामा टाइगर आएर रहेछ यहाँनिर। त्यो खुट्टाको रहेछ यार, खुट्टाको त्यो डाम मात्रै रहेछ यहाँनिर। कति धेरै यार, मान्छे खान्छ हौ यस्तो भयो भने त एक्लै यहाँनिर अब हिँड्यो भन्दा यहाँ फेरि लेक पर्छ नि त, त्यही भएर नि होला कत्रो खुट्टाको त यहाँनिर छ। भिडियोमा चाहिँ खासै नदेख्ने कि, यहाँ रियलमा जस्तो कहाँ देख्छ भिडियोमा है, यत्रो ठुलो छ कि। त्यहाँ काम गर्दै हुनुहुन्छ, अब म नि त्यहाँ काम गर्न चल्दिनु पऱ्यो। अब त्यहाँ माथिबाट त्यहाँबाट यहाँ झम्टी त रहेछ यार, हामफाल त रहेछ। त्यहाँनिर डामै छैन है, यहाँनिर कत्रो डाम के, भिडियोमा चाहिँ खासै नदेख्ने।
ल ठिक छ, अब चाहिँ काम हान्न जान्छु म। अब यो डाम साम यस्तै हो। यस अब बाघ चाहिँ आएर रहेछ, कत्रो डाम, खुट्टाको डाम। र त्यही हो, अब काम हान्नु जान्छ। अब यहाँनिर लाने लाने रहेछ अब्बुई डर लाग्यो। ठिक छ ल, अब चाहिँ काम हान्नु जान्छु म। अब अहिले चाहिँ ट्याक्कै लगाएर पानी परिरहेको नि त, अब काम नि अलिकतिले सकिएको थिएन। जाडो अघि दिउँसो यस्तो हुन्छ नि गर्मी भइरहेको थियो। अब यहाँ बस्नु पऱ्यो नि त, खाजासाजा पनि खाइयो है। अब चाहिँ घर चलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै 5:15 भइरहेको छ, 5 बजेर कति 13 मिनट कति गएको नि, यस 5:15 भनौँ न, 5:15 भइरहेको टाइम चाहिँ। त्यही हो, पानी परेर आयो देख्न सक्नुहुन्छ। यहाँ फेरि त्यसले यहाँ चाहिँ यो लेकमा चाहिँ हुन्छ नि यताउति यो टाइगर के बाघ आउँदो रहेछ भनौँ न। हिजो कि अस्ति आएर रहेछ बाघ, मैले अघि नै देखाएको थिएँ नि तपाईँहरूलाई है। चट्याङ हान्यो भन्दा गाह्रो हुन्छ नि। हिजो हुन्छ यार, अहिले पानी परिरहेको नि त, ठुलो पानी परिरहेको, खासै भिडियोमा चाहिँ नदेख्ने कि, आवाज मात्रै आइरहेको है, गरम गुरुम आवाज आइरहेको। अब खाजासाजा पनि खाइयो। अब यो लेकतिर चाहिँ यो बिचमा मात्रै हो नि त, यो जङ्गल छ कि वरपर हुन्छ नि, जङ्गलको बिच टाइपको के। अब त्यही भएर नि यतातिर जङ्गली यो जनावरहरू यताउति हिँडिरहेको हुन्छ बारीतिर नि है। यहाँ अब घरमा नि आउँछ कि, यहीँ घर बाहिरतिर यताउति जङ्गली जनावरहरू आइरहेको हुन्छ। अब नजिक छ नि त, जङ्गल नजिक छ, पानीले भयो कि। ल ठिक छ, अब चाहिँ खाजासाजा नि खाइयो। अब एकछिन वेट गर्छौँ, यहाँ पानी रोकेन भने त जानु पर्यो, अहिले फेरि रात पर्छ नि त। हेलो गुड मर्निङ है। अब म चाहिँ अहिले चाहिँ नेक्स्ट डे अर्को दिनको चाहिँ बिहान भइरहेको छ। म चाहिँ भर्खर उठेको, अहिले चाहिँ बिहानको अब 7 बजिरहेको छ नि त। अब हिजो त्यही हो, त्यहाँ अब कामसाम गऱ्यौँ, त्यही हो है। फ्री टाइमको बेला यसो सहयोग गरेको मम्मी ड्याडीलाई। हिजो पानी परेर अनि एकछिनमा अब एक घन्टा जति यस्तै पानी पऱ्यौँ, अनि पछि घाम लाग्यो क्या। एक घन्टा पनि परेन, आधी घन्टा जति पानी परेको थियौँ। अनि त्यसपछि चाहिँ फेरि त्यो घाम लागेको थियो पानी रोकेर, अनि हामी चाहिँ त्यहाँबाट डाइरेक्ट घर आएर अनि खानासाना बनाएर खायौँ, सुतेको थियौँ। अब त्यही हो, अब हिजोको दिन त्यस्तै भयो है। भ्लग लामो हुन्छ, भ्लग लामो हुन्छ भनेर चाहिँ आज यति नै गर्छु म भिडियो है। अहिले चाहिँ अब त्यहाँ मिटिङ सिटिङ केही मिटिङ जानुपर्छ र अहिले दिउँसो खानासाना खाएर है म भिडियो गर्छु। ल भिडियो लामो हुन्छ, यति नै यहीँ समाप्त गरौँ है। भिडियो अन गरिहाल्छु अर्को भिडियोमा।